हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले म्यासले म्याजिक एन्ड मसल्स एनिमेको एपिसोड नम्बर 6 एक्सप्लेन गर्न जाँदैछु। योभन्दा अगाडिको पाँचवटा एपिसोडको लिङ्क डिस्क्रिप्सनमा हुनेछ। सो ढिलो नगरिकन आज हामीले यो भिडियो स्टार्ट गरौँ। एपिसोड 6 को स्टार्टमा अब हामीले सिल्भाको कुटाइले डटको हालत अति नराम्रो भइसकेको देख्छौँ, तर ऊ अझै पनि हार नमानिकन जे गरेर भए पनि लरेनलाई सिल्भाबाट बचाउन चाहन्थ्यो। अब यति बेलै सिल्भाले एउटा डिल गरौँ भन्छ, जसमा म तिमीलाई पाँचचोटि अट्याक गर्छु, तिमीले मेरो त्यो पाँचवटा अट्याक सहन सक्यौ भने म यो केटीलाई छाडिदिन्छु, अनि तिमीलाई मात्र होइन त्यो म्यास नाम गरेको केटालाई नि 5 अट्याक सहनु पर्नेछ, अनि तिमीहरूले त्यो बाजी जित्यो भने म मेरो एउटा सिल्भर कोइन पनि तिमीहरूलाई दिनेछु भन्छ। यहाँ डटले यो आफ्नो फाइटमा म्यासलाई इन्भल्भ गराउन चाहन्थेन, सो यसमा म्यासको कुनै लेनदेन छैन, सो उसलाई यो कुराबाट बाहिर राख भन्छ। तर सिल्भाले हाँस्दै डटको कुरा मान्दैन। अब डटले बरु त्यसो भए म एक्लै हामी दुईटाको खानुपर्ने 10 अट्याक सहन्छु भन्छ र यो सुनेर सिल्भा पनि झन् खुसी हुँदै त्यो नि ठिक छ भन्छ। अब डटले लरेन र म्यासलाई बचाउन उनीहरूको अगाडि आएर उभिन्छ। अब सिल्भाले आफ्नो फर्स्ट अट्याक डटलाई गर्छ। यो अट्याकको नाम आइरन फिस्ट हुन्छ, जसबाट डटको मुखबाट रगत बग्न थाल्छ र उसको हालत साँच्चीकै नराम्रो हुन थाल्छ। तर डटले आफूलाई सम्हाल्छ र अझै हार मान्दैन। अब यस्तै गरेर सिल्भाले आफ्नो पावरफुल अट्याक गर्दै जान्छ। डटले यसलाई जति दुःख भए पनि सहँदै जान्छ। यहाँ हामी देख्छौँ कि अब केही समयसम्म 9 अट्याक डटले सहिसकेको हुन्छ, जसले गर्दा उसको अति खुन बग्दै हुन्छ। तर ऊ अझै पनि हिम्मत जुटाउँदै उठ्छ र मनमा नै म यसरी कुटाइ खाँदा बुद्धु जस्तो देखिए पनि म कुनै केटीलाई रोएको हेर्न सक्दिनँ, झन् लौरेनको लागि मेरो मनमा छुट्टै ठाउँ छ, सो म लरेनलाई जसरी नै बचाउँछु सोच्छ। अब सिल्भाले आफ्नो फाइनल अट्याक गर्छ र यो फाइनल अट्याक अति नै पावरफुल थियो, जसले गर्दा डटलाई निकै चोट लाग्छ र ऊ एकछिन त्यहीँ लड्छ, जुन देखेर सिल्भा स्माइल गर्छ र हाँस्न थाल्छ। तर यस्तो हुँदा पनि डट फेरि उठ्छ, जसलाई देखेर सिल्भा सक हुन्छ र आखिर उसले मेरो यति पावरफुल अट्याक कसरी सह्यो सोच्छ। अब यसपछि डटले सिल्भालाई आफूले गरेको प्रमिस निभाउन भन्दै लरेन र म्यासलाई छोड्न भन्छ। तर यहाँ सिल्भा जोड जोडले हाँस्न थाल्छ, किनकि ऊ त केवल धोका दिने इरादा मात्र गरेको थियो। अब यो थाहा पाएर डटले म्यासलाई चाँडै लरेनलाई लिएर यहाँबाट भाग्न भन्छ। तर यति बेलै लरेन सिल्भाको साइडमा आएर उभिन्छ र डटमाथि हाँस्दै मलाई डट जस्तो चिप्कु टाइपका केटाहरू पटक्कै मन पर्दैनन्, यिनीहरू अन्तिममा आफ्नै बेइज्जत गराउँछन् भन्छ। अब लरेनले आफूलाई धोका दिएको भनेर डटले बुझ्छ र ऊ टोटल्ली निराश हुन्छ र यो देखेर सिल्भा र लरेन दुईटै मिलेर डटमाथि हाँस्न थाल्छन् र तिमी कति बुद्धु हो भन्दै हुन्छन्। तर यति बेलै म्यासले आफ्नो एउटा क्रिम पफ फ्याँकेर सिल्भाको हाँसो रोक्न उसको मुख बन्द गरिदिन्छ। अब म्यास रिसाउँदै सिल्भालाई च्यालेन्ज गर्दै तिमीले अब अति गर्यौ, सो आऊ, यदि तिमीमा हिम्मत छ भने मलाई 10 चोटि हानेर देखाऊ, बल्ल म तिमीलाई मान्नेछु भन्छ। अब यतातिर ल्यान्सले चाहिँ एउटा स्कोर्पियनलाई हराइदिइसकेको थियो, तर उसलाई अझै पनि म्यासको नै चिन्ता लाग्दै थियो। तर यहाँ फिन र लेमनले ल्यान्सलाई सम्झाउँदै म्यासलाई केही हुँदैन, चिन्ता नगर, ऊ अति स्ट्रङ छ भन्दै हुन्छन्। तर ल्यान्सले उनीहरूलाई सम्झाउँदै त्यस्तो होइन, किनकि म्यासले अहिलेसम्म केवल व्हाइट म्याजिक युजरसँग मात्र फाइट गरेको छ, जो कि एभरेज म्याजिक युजर थिए र उनीहरूलाई सपोर्ट म्याजिक मात्र आउने गर्छ। तर रेड म्याजिक युजर कम्ब्याट फाइटमा धेरै दामी हुने गर्छन्। अझै फर्स्ट इयर कटिसकेका रेड म्याजिक युजर खतरनाक हुन सक्छन्। अझै डबल लाइन भएका त झनै बढी पावरफुल हुन्छन्, जसको अगाडि म्यास टिक्न सक्दैन भन्दै हुन्छ। अब यतातिर सिल्भालाई म्यासको कुरा सुनेर अति रिस उठ्दै हुन्छ र सिल्भाले डटको कपाल समाउँदै मलाई तिमी जस्ता मान्छेहरूबाट धेरै रिस उठ्छ, किनकि तिमीहरू कमजोर हुँदा नि टफ भएको एक्टिङ गर्छौ, तर तिमीहरू मेरो अगाडि केही समय नै टिक्न सक्ने छैनौ भन्छ र यो भन्ने बित्तिकै सिल्भाले डटलाई समाएर जमिनमा फ्याँकिदिन थाल्छ। तर यति बेलै म्यास अति फास्ट उतिर अट्याक गर्न आउन थाल्छ। सिल्भाले यहाँ अब म्यासलाई नोटिस गर्छ र बीचमा आइरन वाल क्रिएट गरिदिन्छ, जसले गर्दा म्यासको अट्याक ब्लक हुन्छ। अब सिल्भाले डटलाई समाएर पर फ्याँकिदिन्छ र त्यसपछि हाँस्दै के तिमीले मलाई हराउँछु सोच्दैछौ क्या हो? म फर्स्ट इयरमा हुँदा मैले दुईवटा गोल्ड कोइन जितेको थिएँ, मेरो बेस पावर पनि तिमीहरूको टोटल पावर भन्दा नि बढी छ, बुझ्यौ? अनि त्यस्तो हुँदा नि तिमीले मलाई मार्ने सोच्दैछौ भन्छ र म्यासलाई अट्याक गरिदिन्छ। यहाँ अब सिल्भाले लगातार अट्याक गर्दै हुन्छ, जसले गर्दा म्यासलाई चोट लाग्दै हुन्छ। तर लास्टको अट्याक म्यासले एउटै हातले रोक्छ, जुन देखेर सिल्भा सक हुन्छ। यति बेलै म्यासले रिसाएर हेर्दै त्यो सिल्भाको वाललाई त्यही आफ्नो हातले इजिली क्रस गरिदिन्छ, जुन देखेर सिल्भाको होस उठ्छ। यहाँ अब म्यासले ट्राइसेप म्याजिक ब्यालिस्टा नकल भन्न थाल्छ। एक्चुअली उसले आफ्नो मसल्सलाई फाइट गर्न रेडी गर्दै हुन्छ। यो सुनेर सिल्भाले उसको मजाक उडाउँदै त्यस्तो के बेकारको कुरा हो भन्छ र फेरि म्यासलाई हमला गर्छ। तर म्यासले उसको अट्याकलाई छक्काउँदै आउँछ र उसको हरेक अट्याकलाई नजिक आउँदा तोड्दै आउँछ, जुन देखेर सिल्भा यहाँ हक्का बक्का हुन्छ। र यति बेलै म्यासले दमदार पञ्च हानेर सिल्भालाई अति पर उडाइदिन्छ र यो देखेर अब लरेन पनि सक हुन्छ। सिल्भाको नाक र मुखबाट रगत बग्न थाल्छ। सो सिल्भाले म टप स्टुडेन्ट हो, मसँग यस्तो कसरी हुन सक्छ भन्न थाल्छ र फेरि रिसाउँदै म्यासमाथि झन् पावरफुल हमला गर्छ। तर म्यासले आफ्नो हातलाई रेडी राखेको हुन्छ र यो अट्याक आउँदा ती सिल्भाको सबै अट्याकलाई तोड्दै उसको पेटमा डाइरेक्टली पञ्च हानिदिन्छ। अब म्यासको यो पञ्चले गर्दा सिल्भाले जमिनमा खुट्टा टेकेर बस्या हुन्छ र उसको हालत अति नै नराम्रो भइसकेको हुन्छ र मनमा नै सिट सिट सिट, अब म कतैबाट पनि उसँग जित्न सक्दिनँ, म यसरी हार्न कसरी सक्छु, तर म भित्र अब यति नै स्ट्रेन्थ बाँकी छैन, म अब उसको एक अट्याक पनि लिन सक्दिनँ, आखिर यो केटा कस्तो चिज हो सोच्दै हुन्छ। अब यति बेलै म्यास चुपचाप केही नबोलिकन पर गएर एउटा रुखमा बस्छ, जुन देखेर सिल्भाले आखिर ऊ किन त्यहाँ गएर बस्यो सोच्छ। म्यासले सिल्भालाई भर्खरैसँगको गरेको अट्याकले 2 भयो, अब अझै 8 अट्याक बाँकी छ। तिमीले अरूलाई 10 अट्याक सहन भन्छौ होइन, अब तिमी सहन सक्छौ कि नै हेरौँ है त, तिमी अरूभन्दा कति दामी रहेछौ त्यो नि हेरौँ भन्छ। र यो सुनेर सिल्भाको होस उठ्छ। यहाँ सिल्भा उठ्न सक्ने हालतमा नि हुँदैन। अब म्यास उसको नजिक जान्छ र के लाग्छ, तेस्रो अट्याक लिन सक्छौ त भन्छ। यो सुनेर सिल्भा डराएर काँप्दै नै नै यो नराम्रो हुँदैछ, अझै एक मुक्का खायो भने म मरिहाल्छु सोच्छ र नै नै मैले केही प्लान सोच्नुपर्छ सोच्न थाल्छ। तर यति बेलै सिल्भाले केही आवाज सुन्छ र यहाँ अब यति बेलै म्यासको पछाडि अति ठुलो स्कोर्पियन आउँछ, जसलाई सिल्भाले देखेर यो स्कोर्पियन त निकै ठुलो छ र यसको टाउकोमा स्टार छ, यानि यसलाई मार्यो भने एउटा भन्दा नि बढी सिल्भर कोइन पाइनेछ। अब यो स्कोर्पियन म्याससँग लड्दा म यही मौकाको फाइदा उठाएर भाग्न सक्छु सोच्छ। तर अब त्यो स्कोर्पियनले म्यासलाई अट्याक गर्न आउँदा म्यासले त्यो स्कोर्पियनलाई एक थप्पड मात्र हानेर हावामा उडाइदिन्छ र म अहिले बिजी छु सरी भन्छ। र यो देखेर यी तीनजना सक हुन्छन् र सिल्भाको त पसिना छुट्न थाल्छ। हामी देख्छौँ कि स्कोर्पियनको स्टार नै त्यहीँ झर्या हुन्छ। सिल्भाले यो मजाक हुनुपर्छ, यस्तो कसरी हुन सक्छ, मैले फर्स्ट इयरमा दुईवटा गोल्ड कोइन जितेको थिएँ, मैले मेरो यसरी मजाक भइराख्न दिनु हुँदैन सोच्दै हुन्छ। तर यति बेलै म्यास उसको नजिक आएर के हामी क्विट गर्ने त, के हामी फाइटलाई यहीँ बन्द गर्ने, किनकि मलाई तिम्रो लागि अति नराम्रो फिल हुँदैछ, तिमीले मेरो एउटा अट्याक नै राम्रोसँग धान्न सकेनौ भन्छ। अब म्यासको मुखबाट आफ्नो त्यस्तो बेइज्जत भएपछि सिल्भाको सबै इज्जत उत्रिसकेका हुन्छ, सो ऊ हक्का बक्का हुन्छ। अब म्यासले लरेनलाई हेर्छ, जसलाई देखेर लरेन निकै डराउन थाल्छ र यहाँ अब उसले आफूलाई बचाउन रोएको नाटक गर्न थाल्छ र मलाई यो सबै सिल्भाले गर्न लगाएको, उसले मलाई फोर्स गरे, म टोटली इनोसेन्ट छु भन्छी। म्यासले अचानक अति फास्ट आएर उसलाई पछाडिबाट हग गर्छ, जसलाई देखेर लरेन स्माइल गर्दै ऊ पनि अन्त्यमा मेरो मायामा फसिहाल्यो सोच्छे। तर यति बेलै म्यासले उसलाई उचालेर सुप्लेक्स हानिदिन्छ र पछि उठेर म सबैलाई एकै नजरले हेर्ने गर्छु, म केटाकेटीमा भेदभाव गर्दिनँ भन्छ। अब पछि म्यास फेरि आफ्नो साथीहरूसँग भेट्छ, जहाँ अब यिनीहरूले म्यासको निकै तारिफ गर्दै हुन्छन्, किनकि उसले सिल्भालाई सबक सिकाएको थियो र स्टार सेप भएको खतरनाक स्कोर्पियनलाई हराएको थियो। डटनी त्यही साइडमा उभिएको हुन्छ, तर उसलाई निकै नराम्रो फिल हुँदै हुन्छ, किनकि आज उसले गर्दा नै म्यास त्यस्तो समस्यामा पर्यो। तर त्यही नै उसले म्यासलाई आफ्नो ज्यान बचाएकोमा thank you भन्छ र यहाँ म्यासले नै उसलाई माफ गरिदिन्छ। अब यति बेलै केही सोचिरहेको ल्यान्सले म्यासलाई बताउँछ कि यो सबै ल्याङडमले नै गरेको हुनुपर्छ र उनीहरूले नै सिल्भालाई तिमीलाई अट्याक गर्न पठाएको थिए होला, किनकि उनीहरू सबै स्टुडेन्टबाट कोइन खोज्न चाहन्छन् भन्छ। र यसको साथै ल्यान्सले सबैलाई अब ल्याङडमको अर्को शिकार भनेको एल्डर डम नै हो, सो हामी सबै सावधान हुनुपर्छ भन्छ। र अब यति बेलै म्यासको पोकेटमा अचानक केही चम्किन थाल्छ र यति बेलै म्यासले देख्छ कि उसँग भएको 5वटा सिल्भर कोइन मिलाएर एउटा गोल्ड कोइन बनेको हुन्छ। यहाँ अब म्यासले मलाई चाहिँ हाम्रो फरक फरक डम थियो भन्ने कुरा थाहा नै थिएन भन्छ। फिनले म्यासलाई सबै स्टुडेन्टलाई स्कुलको पहिलो दिन नै फरक फरक डममा छुट्याइएको थियो भन्छ र अब बल्ल म्यासलाई त्यो कुरा याद आउन थाल्छ। हामी देख्छौँ कि फर्स्ट दिन एउटा टिचरले सबै स्टुडेन्टलाई एउटा स्केलेटन युनिकर्नमा हात राख्न भन्नुहुन्छ र यही स्केलेटन युनिकर्नले उनीहरूको माइन्ड रिड गरेर सबैलाई फरक फरक डममा हालिदिँदै थियो। तर पछि जब म्यासको पालि आउँछ र जब उसले त्यो युनिकर्नको टाउकोमा हात राख्छ तब युनिकर्न टोटली कन्फ्युज हुन्छ, किनकि म्यासको दिमागमा त केवल क्रिम पफको मात्र थट थियो। यहाँ अब युनिकर्नले के गर्ने भनेर सोच्नै सक्दैन। सो अन्त्यमा युनिकर्नले जति ट्राई गर्दा पनि नभएपछि आफ्नो बेइज्जत हुन्छ सोचेर उसले अब म्यासलाई एल्डर डममा हालिदिन्छ। अब यहाँ प्रेजेन्टमा ल्यान्सले म्यासलाई अब तिमीसँग गोल्ड कोइन पनि छ, सो अब तिमीलाई झन् सावधान हुनुपर्छ भन्छ। अब अर्को दिन म्यास आफ्नो क्लासमा जान हिँड्दै हुन्छ, तर उसले आफ्नो क्लास कुन रुममा छ भनेर कन्फ्युज हुन्छ र यहाँ अब उसले एउटा क्लोज भएको ढोका देख्छ र उसले अब त्यो ढोका खोल्नु पर्यो सोच्छ। तर अब फेरि उसले ढोका खोल्नको लागि त्यसलाई पुस गर्ने या पुल गर्ने भनेर भुलिसकेका हुन्छ। अब हामी देख्छौँ कि एक्चुअली त्यो ढोकाको भित्रको रुममा ल्याङडमको नै मिटिङ चल्दै हुन्छ, जहाँ सिल्भाले ल्याङडमको लिडर एबेलसँग माफी माग्दै हुन्छ, किनकि सिल्भा एल्डर डमसँग हारेर आएको थियो। एबेल यहाँ सिल्भाबाट अति रिसाएको हुन्छ, सो उसले सिल्भालाई आफ्नो म्याजिक युज गरेर एउटा टोय डल बनाइदिन्छ। हामी यहाँ यो नि देख्छौँ कि एबेलको फेसमा 3वटा म्याजिक लाइन हुन्छ, यानि ऊ हामीले देखेको अहिलेसम्मको म्याजिक युजर स्टुडेन्टहरूमा सबैभन्दा पावरफुल छ। र यहाँ अब हामी देख्छौँ कि उसले पहिलेबाट कयौँ स्टुडेन्टलाई डल बनाइदिइसकेका हुन्छ। एबेलले आफू जस्तो काम लाग्ने र दामी मान्छे मात्र डिभाइन भिजनरी बन्नुपर्छ सोच्ने गर्थ्यो र हामी देख्छौँ कि उसको अब आफ्नो काखमा एउटा सानो डल पनि हुन्छ, जसलाई उसले मम्मी भनेर बोलाउँदै थियो। अब यिनीहरूको यही मिटिङ चलिरहँदा बीचमा म्यासले गल्तीले ढोका टुटालेर भित्र आउँछ र एबेललाई मैले यो ढोका पुस गर्ने या पुल गर्ने कुरामा कन्फ्युज भएँ, सरी, अनि के तिमीलाई थाहा छ तिमी एउटा डलसँग बोलिरहेको छौ भन्छ। यहाँ अब एबेलले म्यासतिर हेर्दै मलाई जानकारी दिएकोमा धन्यवाद भन्छ र यहीँ यो एपिसोड इन्ड हुन्छ।